नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामीले भन्थ्यौँ नि, विश्व राजनीतिमा देखिएको तरङ्गले नेपालमा केही फरक पर्दैन, गफ कति दिएको, कति विश्वको राजनीतिक कुरा मात्रै गरेको, भू राजनीति कति कुरा गरेको, नेपालका कुरा गर न भन्नेहरू पनि हुनुहुन्थ्यो। तर आज देखेका छौँ कि विश्वको राजनीतिले कति उथलपुथल भइसक्यो। मध्यपूर्वको त्यो विस्फोट, मध्यपूर्वको त्यो सरगर्मीले नेपाल मात्र होइन विश्वलाई नै तरङ्गित बनाएको छ। हमासका नेता र हिजबुल्लाका नेता मारिसकेपछि आज इजरायल विरुद्ध जसरी मुस्लिम कन्ट्रीहरू एकजुट भएर आक्रमण गर्ने तयारीमा छन्, इरानको त्यो अल्टिमेटम छ, यसले मध्यपूर्वमा रहेका हाम्रा नेपाली दाजुभाइको अवस्था के हुन्छ, यहाँको सरकारले, यहाँको परराष्ट्र मन्त्रालयले, यो गठबन्धनले सोचेको छ या छैन, सोचे पनि यसले उद्धार गर्न सक्ने छेक छन्द देखिँदैन। भेनेजुएलामा ताण्डव हामीले देखिरहेका छौँ, बङ्गलादेशमा देखिरहेका छौँ। यो सबै कुराबाट नेपाल बेखबर हुन्छ त? विश्लेषक जेसन वैद्यले बारम्बार भन्दै हुनुहुन्थ्यो, हाम्रो घरको ढोका ढकढक्याउन आइसक्यो आइसक्यो, छोड्नेवाला छैन। हाम्रा छिमेकी राष्ट्रहरूमा प्रवेश गरेको यो आततायी अवस्थाले नेपाललाई छोड्ने छैन। आज ठ्याक्कै त्यस्तै भइराखेको छ। विश्वभर छरिएका नेपाली दाजुभाइहरू आज चाहे मध्यपूर्वमा होस्, चाहे युरोपमा होस्, चाहे जापानमा होस्, चाहे कोरियामा होस्, जहाँ जहाँ बसिराख्नु भएको छ, भोलि युद्धको सुई एक स्टेप मात्रै बढ्यो भने पनि उहाँहरूको अवस्था के होला? सरकार बेखबर छ। यी सम्पूर्ण कुराले के लक्षण देखाउँछ, के सङ्केत गर्छ, विश्व कता जाँदैछ, नेपालमा के होला यसको असर? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यहाँसँग कुराकानी गरे हप्ता दिन भएको छैन। जसरी मध्यपूर्वमा अथवा इरानमा हिजबुल्लाको हमासका नेताहरूमाथि अमेरिकाले जुन तरिकाको आक्रमण गरेर ज्यान लिने काम गर्यो, त्यसको प्रतिकारमा इरानले जुन चेतावनी दिएको थियो, यसले मान्छेहरूको मुटुमा एक प्रकारको त्रास पैदा भएको छ, डर पैदा भएको छ। हाम्रो दाजुभाइ त मध्यपूर्वमा लाखौँ सङ्ख्यामा हुनुहुन्छ। तलमाथि मात्रै यहाँले भनेको जस्तो युद्धको सुई एक स्टेप मात्रै तलमाथि भयो भने त्यसले के होला भन्ने चिन्ता व्याप्त छ। यहाँले यो भन्न थालेको वर्षौँ भइसक्यो, हामीसँग अन्तर्वार्ता भएदेखि नै यहाँले देखेको सिनारीहरू प्रष्ट हुँदैछ र पाठकवर्गले भन्न थाल्नुभयो यस्तो स्थिति छ, जेसन वैद्य कहाँ हुनुहुन्छ भनेर। हप्ता दिन भएको छैन, म त पर्खिरहेको छु। के भइरहेको सर? मध्यपूर्वको यो जुन किसिमको पछिल्लो अवस्था सरगर्मी छ, यो कसरी भयो? कसरी अमेरिका इरानमै पुगेर मुस्लिम नेताहरूलाई मार्न सफल भयो? यो भित्र के के छ? अब यसपछि के के हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुरसँग लास्ट कुरा गर्दा चाहिँ के भएको थियो भने हजुर, अलिकति ब्याकग्राउन्ड हेरौँ।
हजुर, हस् हस् हजुर,
गोलान हाइट्समा एउटा रकेट आएर लागेर त्यहाँ 12 जना हजुर कुरा गरेका थियौँ।
हामीले गत अङ्कमा कुरा गरेका थियौँ।
त्यति बेला मैले के भनेको थिएँ भने त्यसलाई बहाना बनाएर युद्ध भड्काउन खोज्ने जुन चाहिँ नियत छ त्यो डरलाग्दो भयो है भनेर मैले भनेको थिएँ होइन।
हो,
त्यसको लगतै त यो भइहाल्यो हजुर। होइन, सबैभन्दा पहिला यो कस्तो भयो भने त्योभन्दा 1-1.5 हप्ता जस्तो अगाडि के भएको थियो भने हमासको पनि दुईवटा विङ छ नि त हजुर, एउटा मिलिटरी विङ छ, एउटा चाहिँ पोलिटिकल विङ छ होइन। मिलिटरी विङको नेतालाई सिद्ध्याएको थियो हजुर, त्यो हेडलाई सिद्ध्याएको थियो उनीहरूले। तर त्यति बेला ऊ केही पनि बोलेन, इजरायलले केही पनि बोलेन भनौँ न हजुर। अब यहाँ कस्तो भयो भने हजुर, यो जुन चाहिँ इस्माइल हानियालाई मारेको छ हजुर, त्यो घटनादेखि हेऱ्यौँ भने हामीले धेरै चिज पोलिटिकल लिडर थियो।
उनी पोलिटिकल्ली लिडर हो,
अब उसलाई मार्नभन्दा अगाडि के भएको थियो भने यता चाइनिजहरूले चाहिँ वेस्ट ब्याङ्क र यो प्यालेस्टिनीहरूलाई गाजाकोलाई चाहिँ मिलाइरहेको थियो उनीहरूले। एक चरणको त वार्ता भएर उनीहरू मिलेको एउटा समाचार आइरहेको थियो होइन फताहा र उसको हमासको भइरहेको थियो।
त्यो पनि भन्नुभएको थियो यहाँले, फतह र ऊ चाहिँ हमासको,
अनि इन्टरनेसनली पनि के भइरहेको थियो भने यिनीहरूलाई चाहिँ पिस नेगोसिएसनमा लिएर जाने इजरायलसँग भनेर यो कुरा भइरहेको थियो। त्यही बिचमा नै यो इस्माइल हानियालाई मारे। अब त्यो मारिने साथ कस्तो भयो भने हजुर, न्युयोर्क टाइम्सले एउटा आर्टिकल निकाल्यो जसमा भनेको थियो, त्यसमा चाहिँ यो इन्टेलिजेन्सले, उनीहरूको इन्टेलिजेन्सले इस्माइल हानिया बसेको ठाउँमा 2 महिना जस्तो अगाडि लगेर त्यो बम इम्प्लान्ट गरेको थिए र त्यो चाहिँ एआईले सञ्चालित थियो। यो टेक्नोलोजी पहिला उनीहरूले 2020मा उनीहरूको न्युक्लियर साइन्टिस्ट मार्दाखेरि पनि यही टेक्नोलोजी चलाएको थिए, त्यो टेक्नोलोजी चलाएर इस्माइल हनियालाई मारेको हो भनेर पहिला यो न्युज पहिला न्युयोर्क टाइम्सले निकाल्यो। अनि त्योसँग नमिल्ने गरिकन अर्को एउटा न्युज चाहिँ के आयो भने त्यहाँ चाहिँ होइन बाहिरबाट आएर लागेको छ, बाहिरबाट एउटा प्रोजेक्टाइल आएर हानेको छ त्यो ठाउँमा भनेर भन्यो। अब त्यो कस्तो भयो भने त्यो प्रोजेक्टाइल बाहिरबाट आएर हान्नु भन्नेको त्यो म्याग्निच्युड हुन्छ नि, त्यसको गहनता र त्यहीँभित्र कसैले राखेर पड्काएको गहनताको विषय फरक हो। बाहिरबाट आएर हान्नु भने उनीहरूको टेरिटोरीभित्र छिरेर आएर हान्यो, त्यहाँभित्र लगेर हान्यो भने चाहिँ कस्तो भयो भने उनीहरूकै भित्रमा को मान्छे छ उसलाई मिलाएर त्यहाँभित्र लगेर बम राखेर मारे भन्ने। तर लास्टमा अहिले आउँदा चाहिँ के देख्यो भने 7 किलो जतिको यो वारहेड भएको प्रोजेक्टाइल बाहिरबाट आएर लागेको छ भनेर चाहिँ यो प्रुभ गरिरहेको छ उनीहरूले, यो चाहिँ यो इरानीहरूले भनिरहेछ होइन। अब यसबाट के बुझ्नुपर्छ भने हेर्नुहोस् है, न्युयोर्क टाइम्सले गर्न खोजेको के भने यसलाई चाहिँ यो चाहिँ इरानभित्र नै कोही मान्छे छ, यिनीहरूले मिलेर त्यही भित्रको प्रब्लमले गर्दाखेरि यसलाई मारेको हो,
यो भाष्य निर्माण गरेको छ।
यो भाष्य निर्माण गर्दै थियो। त्यो गर्ने साथ के हुन्थ्यो भने यो बाहिरबाट इरानमाथि नै प्रश्न आउँथ्यो, बाहिरबाट आउँदा के बाहिरबाट हाने होइन भन्ने साथ इजरायललाई बचाउ गर्ने खोजा देखिन्छ यसमा।
इरानमाथि प्रश्न उठ्यो।
भनेपछि यसलाई चाहिँ त्यो डिएस्कलेट गर्नु खोजा देखिन्छ हजुर यो न्युयोर्क टाइम्सको आर्टिकलले। अब यो हेर्दै जाने हो भने हजुर त्यही टाइममा उसले यो फरुख उसलाई पनि मारे, हिजबुल्लालाई होइन, यो पनि फेरि मारे कहाँ भनेपछि बेरुतमै मारे, लेबनानमा होइन।
हिजबुल्लाले लेबनानमा,
त्यसपछि सिरियामा गएर फेरि दमास्कसमा पनि यो आइआरजिसीको जेनरल एउटालाई मारे। 24 घन्टामा 3 जना मारे हेर्नुहोस् है हजुर, 24 घन्टामा
बाफ्रे, तीनजना पनि फेरि वरिष्ठ।
वरिष्ठ वरिष्ठलाई मारे उनीहरूले।
हजुर
अब यो हेर्दै जाने हो भने कस्तो पनि देखिन्छ भने हजुर योभन्दा अगाडि नेतन्याहु कहाँ पुगेर आएको थियो? अमेरिका पुगेर आएको थियो हेर्नुहोस् होइन। अब यो नेतन्याहु उता पुगेर आएर उसलाई जुन किसिमको सत्कार र उसलाई मान दियो, लगभग चौथोपल्ट जस्तो छ उसले त्यहाँको कङ्ग्रेसमा गएर यसरी बोलेको। योभन्दा यो जतिको अरूले त्यहाँ गएर बोल्ने चान्स पाएको थिएनन्। अब होला उनीहरूको लागि ठुलो कुरा होला होइन। अब त्यो खालको पावर त उसलाई दिएको छ नि त। त्यहाँबाट आउने साथ उसले यो हकीकत गरे, यस्तो सिचुएसन बनाए। अब मैले यसलाई चाहिँ कसरी हेरिरहेको छु भने हजुर हेर्नुहोस् है, यो एकदमै यो मैले मल्टिलेयरमा जान्छ भनेर भन्छु नि हजुर, यो एकदमै मल्टिलेयरमा छ हजुर, एकदमै छ हजुर।
हजुर,
यति यो गन्जागोल भइसके अब कस्तो देखिन्छ भने हेर्नुहोस् है, एउटा लेयर चाहिँ कस्तो छ भने यदि यो पिस गराउन उनीहरू सक्सेसफुल भएको भए हमास र इजरायलको, त्यसको परिणाम के हुन्थ्यो? टु स्टेट सल्युसन होइन। टु स्टेट सल्युसनको यो कुरा त धेरै अगाडिदेखि भयो नि होइन। यो त हजुरको यो युएनको होइन, यो युएनको ऊबाटै निस्केको हो नि त यो त युएनको रेजोल्युसनबाटै आएको टु स्टेट सल्युसन।
यासिर अराफात हुँदा नै भएको हो।
त्यति बेलादेखि उनीहरूले यो तन्काउँदै तन्काउँदै लिएर आउँदा यासिर अराफातलाई पनि झुल्लाएर, यो क्लिन्टनलाई पनि, के क्लिन्टनको पालामा पनि झुल्लाएर अनेक तिक्रम गर्दै आइसकेपछि अहिले आएर टु स्टेट सल्युसनमा उसलाई लिएर जान खोज्यो भने उसले मान्छ र मान्दैन नि। तर हेर्नुहोस् है, अर्को डाइनामिक्स कसरी छ भने त्यहाँ पनि त महिनौ भइसक्यो नि नेतन्याहुलाई हटाउन खोज्नलाई त्यहाँनिर ठुलो जुलुसहरू भइरहेको थियो, जसरी अहिले बङ्गलादेशमा भइरहेछ त्यस्तो खालको जुलुस त त्यहाँ इजरायलमा भए त महिनौ भइसक्यो, तर त्यो न्युजमा आउँदैन। भनेपछि यो कस्तो डाइनामिक्समा पनि छ भने हजुर, यो नेतन्याहुलाई जसले सपोर्ट गरिरहेछ नि हजुर, त्यो भने पावरफुल लबी युएस गभर्मेन्टभित्र छ हजुर, युएसभित्र छ, उनीहरूको एप्याक भन्ने हुन्छ हजुर होइन। अब यो डाइनामिक्सलाई बुझ्दै जाने हो भने कस्तो छ भने आउने 3 महिना एकदमै डरलाग्दो छ हजुर। आउने 3 महिना हेर्नुहोस् है, यो भन्नाले किनभने चुनाव अमेरिकाको चुनावमा केन्द्रित छ यो। अब जुन चाहिँ एप्याक भन्ने उनीहरूको यो लबी छ, यो लबीको कस्तो छ भने उनीहरूको उद्देश्य भनेको त्यहाँ त सिङ्गो इजरायल बनाउने, ग्रेटर इजरायल बनाउनु हो नि त। उनीहरूलाई यो टु स्टेट सल्युसन उसले मान्दै मान्दैन भनेपछि त्यसमा जान नदिनलाई यो दुईजना जुन चाहिँ यो चुनावको मुखमा बसिरहेको यो दुईवटा प्रेसिडेन्सियल क्यान्डिडेट छ होइन, तिनीहरूलाई प्रेसर गर्नु त यो 3 महिना सबैभन्दा उपयुक्त समय होइन हजुर यो।
हो।
भनेपछि उसले के गर्छ भने यो 3 महिनाभित्रमा एप्याकले यिनीहरूलाई सकेसम्म बढी प्रेसर गरेर आफ्नो एजेन्डामा लिएर जान खोज्छ होइन।
हजुर।
अब यसको लागि चाहिँ के हुन्छ भने यो यही इजरायलीहरूले पनि कस्तो गर्छन् भने यो ग्यारेन्टी त खोज्छ नि त उसले, किनभने यो अमेरिकनहरू भने त जस्तै पहिला नेटोलाई पनि छोडेर हिँडायो नि त, उसँग कसरी त्यो ग्यारेन्टी लिएर बस्ने त अब, भनेपछि त्यो ग्यारेन्टी त लिनु पर्यो।
हो।
त्यसमाथि फेरि कस्तो छ भने यो इजरायलको अहिलेको अवस्था लगभग 300 दिन भइसक्यो भनौँ न, 300 दिन कट्यो अक्टोबर 7 देखि।
हजुर।
अब ऊ यत्रो खालको यो लडाइँ लड्नलाई बनेको आर्मी थिएन हजुर उसको, यो इजरायलको, किनभने
इजरायलको यो तन्किनु उसको लागि खतरनाक हो,
खतरनाक हो यो, किनभने यो उसको त यो जति पनि योभन्दा अगाडि उसले यो वार सिमुलेसनहरू गरेको थिए, उसले त्यो छोटो छिटो सिद्ध्याउने विचारले गरेको थियो, तर यो साह्रै लम्बियो। त्यो लम्बिने साथ अर्को के कुरा हामीले याद गर्नुपर्छ भने उसको आर्थिक अवस्था पनि हामीहरूले याद गर्नुपर्छ। अर्थतन्त्र उसको धराशायी हुँदै गएको छ र उसलाई त्यहीँभित्र प्रेसर पनि बिल्ड भइरहेछ। अब उसले यो एप्याकले के गर्दैछ भने यो चुनावभन्दा अगाडि यदि युएसलाई त्यहाँनिर ल्याएर फसाउन सक्यो भने, यो मैले पहिलादेखि भन्दै थिएँ नि हजुर, उसलाई त्यहाँ ल्याएर युएसलाई जसरी पनि इङ्गेज गराउनु पर्ने छ, अनि त्यही अनुसार यहाँभित्र अहिले इङ्गेज गराउन सक्यो भने चुनावको नतिजा जे आए पनि यहाँ युएस त इङ्गेज भयो, मिलेन।
छोडेर जानु त मिलेन।
तर अहिले हुन्छ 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 भनेर भने चुनाव सिद्धिसकेपछि त्यो अनुसार नगरेर फेरि उसलाई पिस ट्रिटी गराएर यो टु स्टेट सल्युसनमा त्यति बेलाको नयाँ आउने गभर्मेन्टले, युएस गभर्मेन्टले उसलाई यो शान्ति सम्झौता गरेर ल्याएर टु स्टेट सल्युसनमा लगिदियो भने के गर्ने?
हो।
उसलाई त मान्ने हुँदैन, फेरि ऊ त फस्यो। भनेपछि त्यो गराउँछ भनेर नै उसले अहिले यो 3 महिनाभित्रमा चाहिँ त्यहाँ वार भड्काउन खोज्छ खोज्छ,
त्यही कारणले अहिले यो 3 जनाको 24 घन्टामा ज्यान लिनुको पछाडिको कारण त्यही हो। यसमा अमेरिकाको हात छ अथवा इजरायलको हात छ?
युद्ध भड्काउन। अब यसमा युएसए डिभाइडेड छ कि हजुर यो, जस्तै जो बाइडेनको सुन्नुभयो भने चाहिँ हामी सपोर्ट गर्दैनौँ पनि भनिरहेछ, तर उसको यता लोइड अस्टिनले के भनेको छ, हामी फुल्ली सपोर्ट गर्छौँ भनेको छ। किन त्यहाँ त युएस प्रेसिडेन्टको त अहिले भूमिकै छैन नि हजुर, उसलाई त कु गरिसक्यो होइन, नेतन्याहु त्यहाँ पुगेपछि त कु भइसक्यो हजुर त्यहाँ। भनेपछि त्यो कस्तो भयो भने युएस पनि, युएसको त्यो पोलिसी मेकरहरूदेखि लिएर यिनीहरू सबै दुवैजना डिभाइडेड छन्।
हजुर।
अब त्यो डिभाइड हुँदा कस्तो हुने भयो भने प्रेसिडेन्टले एउटा चिज भनिरहेछ होइन, तर यताबाट वार त अगाडि बढिसक्यो। त्यहाँ उसले अब त्यो रोजवेल्ट उसको एयरक्राफ्ट क्यारियरदेखि लिएर त्यत्रो हतियारहरू पठाइरहेछ, उता ऊ त रेडी भएर बसिरहेछ। भन्ने साथ कस्तो छ भने युएसए यो कुरामा डिभाइडेड छ। किन
तर सम्पूर्ण शक्ति लाएर चाहिँ युएस आर्मी कुरिल्ला चाहिँ अब जो आर्मीका चाहिँ त्यहाँका ऊ छन् कमान्डर, तिनी चाहिँ मध्यपूर्वमा प्रवेश गरे भन्ने समाचारहरू आइरहेछ त।
हजुर मैले भने नि उनीहरू डिभाइडेड छ कि हजुर यो। अब उसलाई यो डाइनामिक्स चाहिँ कस्तो भने यो मध्यपूर्वमा वार गराएर युएसलाई फाइदा छैन कि हजुर,
आफै डुब्ने हो
किनभने उसको अहिलेको मेन शत्रु भनेको त चाइना हो नि त। त्यही भएर उसले त्यहाँबाट जति निस्किन खोजिरहेछ इरान यो इजरायलले चाहिँ त्यत्तिकै तानिरहेछ उसलाई।
भने अन्तिममा त इजरायल र युएसकै दुश्मनी होला कि भन्ने पो देखिन थाल्यो त यहाँले भनेअनुसार त।
अब हेर्नुहोस् है, यो हुनसक्ने अवस्था के छ भने अहिले कमला ह्यारिसलाई सपोर्ट गरेर के छ भने प्रो प्यालेस्टाइनी जुन चाहिँ ऊ छ पिस गर्नुपर्छ भने प्रो प्यालेस्टाइनीको ठुलो भोट ब्याङ्क त्यहाँ भएकोले उसले नेतन्याहुको त्यो स्पिच हुँदा त्यहाँ कङ्ग्रेसमा त गएन। अनि यो डबल स्ट्यान्डर्डमा यो पोलिटिक्स चलिरहेछ कि हजुर युएसको।
अब यहाँनिर आउनुभन्दा अगाडि अलिकति म प्रश्न कहाँ हुन चाहेँ भने जस्तो 24 घन्टामा 3 वरिष्ठ चाहिँ हिजबुल्ला, हमासदेखि लिएर आइआरजिसीका नेताहरू मारिए नि, त्यो त्यहीँ पसेर मार्यो अथवा यसमा क्लियर हुन पाइएन।
ठिक हजुर।
अब न्युयोर्क टाइम्सले लेखेअनुसार अर्कै भाष्य बनाइयो। यहाँले त पक्कै पनि यो अनुसन्धान, खोजमूलक अनुसन्धान त गर्नुभएको छ। यहाँलाई के लाग्छ, बेरुतमै पसेर मार्यो अथवा इरानमै पसेर मार्यो अथवा सिरियामै पसेर मार्यो?
होइन, यो तिनटैमा चाहिँ बाहिरबाट प्रोजेक्टाइल आएको छ हजुर।
यो बाहिरैबाट हो?
यिनीहरूको चाहिँ एउटा वास्प भन्ने एउटा ऊ छ कि हजुर, यो सिस्टम छ कि यो ड्रोन जस्तै हुन्छ, पानीमा आउने, त्यतातिर जान्छ, त्यहाँबाट उडेर गएर हान्छ कि हजुर।
हजुर
बेरुत पनि त यो ऊ नजिकै त हो नि, समुद्र नजिकै छ। अब इरानको पनि त्यही हालत हो होइन। अब सिरियामा त पहिला पनि गएर उनीहरूले यो फाइटर प्लेन लिएर गएर हानेको हो नि त।
हजुर।
यो चाहिँ कस्तो छ भने उनीहरूको यो टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा चाहिँ यो चाहिँ सक्सेसफुल भएको छ यो आक्रमणहरू।
यो आक्रमण यसरी सक्सेसफुल हुन थाल्यो भने त उनीहरूले जसले चाह्यो त्यसैलाई मार्ने अवस्था पो देखियो त सर। कसरी ठ्याक्कै चाहिँ बाहिरबाट हान्दाखेरि त्यहीँ पुगेर मार्न सफल भयो त?
हो,
यो कसरी भयो सर?
यो इस्माइल हानियाले चाहिँ के गर्दै थियो भने वाट्सएप चलाएर उसको छोरासँग, एउटा बाँकी भए छोरासँग कुरा गर्दै थियो हजुर। यो त त्यो त मैले एआई चलाउँछ भनिरहेको थिएँ नि हजुर। यिनीहरूको जस्तै यो एउटा हामीले एउटा सिरिजै गरेको थियौँ नि हजुर यो एआईको बारेमा होइन, the gospel where is my daddy भन्ने।
हो हो,
यिनीहरू चाहिँ त्यसले के गर्छ भने यो प्रोफाइलिङ गर्छ, अनि वेयर is my daddy भन्ने यो एआईले चाहिँ त्यसको पिन पोइन्ट गर्छ भनेर मैले जुन भन्थेँ नि त्यही प्रोफाइलिङ गरेर राख्यो, त्यसले ठ्याक्क कोअर्डिनेट भन्छ, त्यसमा गएर झारिदिनु ठ्याक्कै हानिदिन्छ,
ठ्याक्कै हान्छ। अनि जसले चाह्यो त्यसलाई मार्न सक्ने पो देखियो त यो त।
देखिन्छ हजुर। यो त्यो टेक्नोलोजी कोही पनि सुरक्षित छैन, कोही पनि छैन।
अनि बाफ्रे, अनि उनीहरूको मान्छे चाहिँ यसरी हान्न सक्ने चाहिँ यिनीहरूसँग छैन फेरि टेक्नोलोजी।
छ हजुर। यो अब जस्तै भनौँ न हजुर, अब यसमा पनि अरू डाइनामिक्स हेर्नु हजुर, हेर्नु है यो टेक्नोलोजीहरूको अहिले उसमा रसियातिर आउँदा यो टेक्नोलोजीको कुरा गरौँला होइन हजुर। अब अहिले के भइरहेछ भने हजुर हेर्नुहोस् है, इजरायलमा भएको विदेशीलाई चाहिँ बाहिर आइज भनेर त्यहाँ इजरायल छोड भनेर भनेको छैन युएस र अरू युरोपियनहरूको देशले। कहाँकोलाई छोड भनिरहेछन् भने लेबननको लागि छोड भनिरहेछ हेर्नुहोस् है। किन भनेपछि हजबुल्लाले लेबननबाट हानिसकेपछि त्यसको प्रतिकार गर्नलाई इजरायलले के गर्नेवाला छ त्यो उसले थाहा भइसक्यो। हेर्नुहोस् है, के इजरायलले के गर्दैछ।
के हान्दैछ इजरायलले, के प्रयोग गर्दै?
अब यदि हजबुल्लाले हानिसकेर इजरायलले त्यो प्रतिकार गरिसकेपछि टर्कीले अस्तिदेखि भनिरहेछ त्यो गर्यो भने टर्की अगाडि आउँछु भनेको छ होइन हजुर। अब टर्की भने त नेटो हो होइन, नेटोको युएस पछिको सबैभन्दा ठुलो आर्मी भएको देश टर्की भयो। अब के हुने भयो भने यदि टर्की लडाइँमा गयो भने नेटोकोहरू टर्कीको पछि लाएर आउँछ? आउँदैन, मलाई आउँछ जस्तो लाग्दैन। तर त्यसले गर्दा चाहिँ कस्तो अवस्था बन्छ भने टर्कीले पनि भोलि के भन्ने मिल्छ भने ए युएसले जहाँ जहाँ गएर लडाइँ गर्न गयो हामी चाहिँ लुखुर लुखुर त्यहाँ जानुपर्ने, अनि हाम्रो लडाइँ पर्दाखेरि चाहिँ तिमीहरू कोही पनि नआउने भनेपछि त्यहाँ टर्कीको यो कुराले गर्दा त्यहाँ चिरा पर्न थाल्छ नेटोमा। अनि त्यसले गर्दा के भन्छ भने अहिले हेर्नुहोस् यो हङ्गेरी र स्लोभाकियालाई इयुले युक्रेनको थ्रुबाट यो उसको तेलहरू रोकेर बस्दिएको छ। किनभने भिक्टर ओर्बान त गएर यो पिस गराउन चाइना, रसिया, यो युक्रेन पुगेको थियो नि त हजुर, यो अमेरिका पनि पुगेको थिए। भनेपछि यो युक्रेनको यो जुन चाहिँ यो रवैयाले गर्दा यतापट्टि हङ्गेरी र स्लोभाकिया अर्कोतिर उछिटिरहेको बेलामा यसको ठ्याक्क फेरि यिनीहरू लाइनै पर्छन् हजुर। जियोग्राफिकली टर्की पनि यो नेटोबाट निस्किन सक्ने अवस्था आउँछ हजुर यो, किनभने टर्कीको लागि त यिनीहरू यो सबैजना आएर टर्कीको लागि लड्नेवाला छ, त्यो पनि इजरायलसँग छ, लड्दैन यो। भनेपछि यो त्यो अनुसार यो कम्प्लिकेटेड हुँदै गयो हजुर। भनेपछि यसले गर्दा नेटोमा एक खालको यो डिभिजन पनि आउँछ। अब हजुरले यो टेक्नोलोजीको कुरा गर्नुभयो भने यो जस्तै अहिले के भइरहेछ भने 2-3 दिन भयो यो रसियाले त्यहाँ इरानमा हतियार पठाइरहेको छ हेर्नुहोस् है। अब त्यहाँ इल्युजन 96 र इल्युजन 76, 96 र 76 भन्ने ठुलो ठुलो त्यो प्लेनहरू छन् कि हजुर, उनीहरूको कार्गो प्लेनहरू, त्यो गएर त्यहाँ धेरैवटा फ्लाइट गरिसक्यो।
त्यसमध्ये एउटा चाहिँ मुरान्स्क भन्ने एउटा हतियार छ हजुर, त्यसमा त्यो चाहिँ इलेक्ट्रोनिक वारफेयरको हो। त्यो चाहिँ कस्तो हुन्छ भने यो एउटा त्यो हामीहरूको त्यो पहिला रेडियोको एन्टेना हुन्छ नि, यस्तो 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 तान्ने, त्यस्तो 35 फिट जस्तो माथि जाने एउटा एन्टेना हुन्छ। त्यसले चाहिँ लगभग यो 5000 किलोमिटरको उसमा त्यसले त्यो फ्रिक्वेन्सी ज्याम गर्छ। त्यो टन्न लगेर त्यहाँ इरानले पाएको छ र त्यहाँ अरू हतियारहरू पनि गएको छ हजुर त्यहाँ। भनेपछि इरान त्यो अनुसारले रेडी भएर बसिरहेछ। अब कहिले हान्छ भन्न सकिँदैन, आज राति पनि हान्न सक्ला, भोलि राति पनि हान्न सक्ला
तर 76 घन्टाको अल्टिमेटम थियो नि, त्योमा चाहिँ किन यिनीहरूले इजरायलमा हान्न सकेनन्?
होइन। अब हेर्नुहोस् है, पहिला हानेको थियो नि हजुर अप्रिलमा। अप्रिलमा हान्दा चाहिँ के गरेको थियो भने उनीहरूले पहिल्यै यो आफ्नो छिमेकीहरू सबैलाई हामीले हान्न लाग्छौँ है भनेर भनेको थिए। अब यसपालि त्यो भन्छ कि भन्दैन? अब मलाई जहाँसम्म लाग्छ
भन्दैन भने हान्ने हो।
यसपालि भन्दै नभनिकन हान्ला जस्तो भएकोले हिजो भर्खर यो जोर्डनको फरेन मिनिस्टर दौडा दौड उहाँ इरान पुगेका छन् हेर्नु है। अब उसले पहिलाको भन्दा बढी हान्छ कम हान्छ एकातिर भयो होइन, तर यो उसले पहिलाको जस्तो अरूलाई भनेर हान्छ कि हान्दैन? हानेन भने त यो पहिलाको यो 300 कतिवटा त हानेको थियो नि हजुर, क्षेपणास्त्रहरू हानेको थियो, ड्रोन स्रोन सबै गरेर कतिवटा त्यो जोर्डनियनहरूले साउदीहरूले बिचमा झारिदिएको थिए।
हो।
अब त्यो देशहरूले पनि यो अवस्था आउँदाखेरि यिनीहरूलाई रोक्न थाल्यो भने यो जति यो इरानले हानेको ऊहरू छ, हतियारहरू छ, त्यो हान्न अगाडि सर्छन् कि सर्दैनन् भन्ने पनि कुरा आउँछ।
हजुर
किनभने यो त सेकेन्ड टाइम भइसक्यो। यो त कस्तो कस्तो देखिन्छ भने इजरायलीहरू अहिलेको अवस्थामा यो हाम्रो नेताको छोराछोरीहरू हुन्छ नि हजुर, जे गरे पनि प्रोटेक्ट गरेर राख्ने, उसले जेसुकै गरे पनि बचाएर राख्छन् नि हजुर, जतिसुकै नराम्रो काम गरे पनि बचाएर राख्छन् नि, अब त्यस्तै व्यवहार देखाइरहेछ उसले। अब हेर्नु यदि यो अवस्था आयो भने होइन, यो कस्तो देखिन्छ भने हुटीलाई पनि पहिला के गरेको थियो, रसियाले हतियार दिइरहेको थियो, त्यही अनुसार हाइपरसोनिक मिसाइल हान्न सक्थ्यो उसले, हुटीले हाइपरसोनिक मिसाइल हानेर यता एलियाट पोर्टमा हानेको हो उसले, हुटीले।
हजुर,
अब यताबाट हेर्नुभयो भने इरानले पनि त्यस्तै गरिरहेछ, हजबुल्लाले पनि गरिरहेछ। अब यो इस्लामिक रेजिस्टेन्स ग्रुप भनेर इराकको छ, ऊ पनि छ। भनेपछि इजरायल यति सानो चारैतिरबाट उसलाई घेरिसकेको छ। अब यो अवस्थामा कस्तो हुने नि, यो मध्यपूर्व यो तरिकाले तनाव बढ्यो भने यसको सबैभन्दा ठुलो घाटा कसलाई हुन्छ?
युएसलाई।
किन हुन्छ भन्नुभयो भने उसको त तेलको त्यहाँ त पहिलादेखिको त इन्ट्रेस्ट छ होइन।
हजुर
अब तेलको इन्ट्रेस्ट अथवा उसको इन्ट्रेस्ट भनेको उसको यो त एनर्जी सेक्युरिटी हो नि हजुर।
हजुर
उसको नेसनल सेक्युरिटीमा पनि जस्तै अब हामीहरूको एउटा सेक्युरिटीमा अब यो एनर्जी सेक्युरिटी भन्ने हुन्छ, त्यसपछि फुड सेक्युरिटी भन्ने हुन्छ होइन, यस्तो यावत कुराहरू हुन्छन्। अब यो एनर्जी सेक्युरिटीको जब कुरा आउँछ होइन,
हजुर,
उसलाई सबैभन्दा ठुलो चासो यो एरियाको त्यही एनर्जी सेक्युरिटीसँग हुन्छ। अब यो अवस्था बन्दै गयो भने उसले यो जुन चाहिँ उसको एनर्जी सेक्युरिटीमा एउटा भ्याक्युम आउँछ, त्यसलाई केले पुरा गर्छ त? अब त्यो एनर्जी कहाँबाट लिएर आउने भनेपछि यहाँ भेनेजुएला आइपुग्छ। हेर्नुहोस् है,
त्यो भेनेजुएला यहाँले भेनेजुएलामा आइपुग्नुभन्दा अगाडि नि जस्तो इजरायललाई जुनसुकै हालतमा पनि जोगाउनका लागि सम्पूर्ण शक्ति लाउँछु भनेर युएसले भनिरहेछ र त्यहाँ प्रवेश पनि गरेको छ।
यहाँनिर चाहिँ भेनेजुएला।
यहाँले भने जस्तो सानो मुलुक इजरायल चारैतिरबाट मुस्लिमहरूद्वारा घेरियो, त्यो पनि मुस्लिमका विभिन्न सङ्गठनहरू घेर्नमा तयार भएर उनलाई साँघुरो बनाउँदै लगिरहेछ। युएस जोगाउँछु भनेर गइरहेछ, जोगाउन सक्छ?
यो जोगाउन सक्दैन होइन। सबैभन्दा डरलाग्दो कुरा चाहिँ के भने उसले जसरी युक्रेन जोगाउन सकेन नि, यो जोगाउनु पनि सक्दैन उसले। नजोगेपछि चाहिँ के गर्ने चाहिँ यो?
त्यो त अब न तातो दुधलाई निल्न सकिन्छ, घाँटी पोलिहाल्छ, थुकौँ तात दुध हो, अब के गर्ने?
हो, हजुरलाई मैले धेरै पहिला भनेको थिएँ नि, यदि यो खालको मानसिकता भएको इजरायलीहरू जो सरकारमा छ जसले यो टु स्टेट सल्युसन मान्दैन, उसको लागि यो हुनु भनेको यो उसको अस्तित्व सिद्धिनु हो, उसको यो अस्तित्व सिद्धियो भनेपछि त्यो अस्तित्व सिद्धिने क्रममा उसले कस्तो कस्तो खालको निर्णय लिन्छ त भन्दाखेरि एउटा हुनसक्छ उसको यो आणविक हतियारको पनि कुरा भयो।
निल्नु कि ओकेल्नु? अब अन्त्य हुनु हो। अनि त्यो आणविक हतियार उसले चलायो भने विश्वमा त्यसले के गर्छ?
अब हामीले एउटा हान्यो भन्दैमा सबै विश्व सिद्धिन्छ भन्ने होइन, होइन यो त यो विश्वयुद्ध त हुन्छ हुन्छ
तर विश्वयुद्ध त हो, यहाँले भनेको मध्यपूर्वबाटै हुने भयो।
मध्यपूर्वबाट ऊ चाहिँ बढी देखिन्छ प्रोबेबिलिटी
यो रोकिने सम्भावना, टर्ने सम्भावना देख्नुहुन्छ यहाँले?
देख्दिनँ हजुर, लडाइँ नै
लडाइँ नै हो। अनि हाम्रा लाखौँ युवा के हुन्छ? इजरायलमा हमासले आक्रमण गर्दा केही मान्छेहरू मात्रै इजरायलमा थिए, केही सय मान्छेहरू थिए होइन, ती मान्छेहरू उद्धार गर्न सकेनौँ। आज पनि विपिन जोशी बेपत्ता छन्, केही सय मान्छे, तर लाखौँ मान्छे मध्यपूर्वमा छन्।
हो।
यहाँले भने जस्तो केही तलमाथि भइसक्यो भने यहाँ परराष्ट्र मन्त्रालय बेखबर छ, सरकार बेखबर छ, गठबन्धन बेखबर छ, सबै बेखबर छन्। त्यो थाहा छैन यिनीहरूलाई। भोलि लाखौँ मान्छे तलबितल भएर तलमाथि भयो भने ती मान्छेको उद्धार कसरी र कसले कुन सोर्सले गरेर,
त्यो गर्नै सकिँदैन क्या हजुर उद्धार
अनि तिनका परिवारले यहाँ घोची घोची मारे, चिमोटी चिमोटी मारे यी शासकलाई भने के हुन्छ त्यति बेला? खै हाम्रा सन्तानको उद्धार गर त भन्ला नि।
नयाँ नयाँ। अनि हो, मैले सुरुदेखि भनिरहेको कुरै यही,
तपाईँले सुरुदेखि भन्ने कुरा आज अरूले भन्दैछन् कि, त्यही भएर म सोध्दैछु,
लगभग यो अक्टोबर 7 ठ्याक्क भनेको थिएँ हजुर मैले।
पछि नै भन्न थाल्नु भयो हो।
अब यो हामीहरूको लगभग मानिलिउँ 10 लाख 15 लाख हामीहरूका नागरिकहरू त्यहाँ छन् रे मध्यपूर्वमा। एउटा प्लेनमा कतिजना अट्छ? एभरेज गरौँ 200, 10 लाखलाई कतिवटा फ्लाइट गर्नु पऱ्यो हजुर?
कल्पनै गर्न सकिँदैन,
सकिँदैन। अब भनौँ अब त्यहाँबाट जहाजमा लिएर आएर पानी जहाजमा भनेपछि कतिवटा पानी जहाज चाहियो?
कल्पनै गर्न सकिँदैन।
अनि पानी जहाज पनि अनि कहाँबाट गर्ने हजुर? त्यो यो कस्तो भने कोभिडको जस्तो होइन कि हजुर, यो त एक आपसमा हानाहान गरेर हुन्छ, आकाशमा पनि हानाहान गरेर हुन्छ, समुद्रमा पनि हानाहान गरेर हुन्छ, स्थलमा पनि हानाहान भइरहेको हुन्छ।
जमिनमा पनि आना,
यो एकदमै सिरियस चिज
यो त सोध्नै नसकिने कुरा हो त सर।
हो।
अनि ल्याइसकेपछि यहाँ के गर्ने फेरि?
होइन, त्यो ल्याइसकेपछि के गर्ने त त्यो धेरै परको कुरा छ। त्यो ल्याइसकेपछिको अहिले कुरै नगरौँ, कुरै नगरौँ हजुर।
त्यो सोध्ने पनि होइन अहिले।
फिर्ता लिएर आउने कसरीमै यिनीहरूले सिद्धिन्छन्। लिएर आउने त ठुलो ठुलो, त्यो लिएर आउने जस्तो ठुलो च्यालेन्ज केही पनि होइन हजुर,
यो अवस्था आउला कि नआउला त? अब ठ्याक्कै ज्योतिषीय भाषाले मैले यहाँलाई चाहिँ ग्रह गोचर मिलाएर भन्नुहोस् भने त होइन, तर यहाँको रिसर्चले, यहाँको अध्ययनले त्यहाँको स्थिति देख्दाखेरि यो नाइ नछोड्ने अवस्थामा हो, मिलेर मिलिजुली भएर यो टुङ्गो लाग्ने सम्भावना देखिँदैन।
आउन सक्ने धेरै छ। अलिक गाह्रो छ हजुर, मैले भने नि हजुर, यो जस्तै यो कस्तो छ भने एउटा
यो अमेरिकाको चुनावसम्म यो धकेलियो भने चाहिँ के हुन्छ? अमेरिकाको चुनावपछि चाहिँ
यो कस्तो भने त्यो त्यसपछि लिएर गयो भने चाहिँ नेतन्याहुलाई हटाउन सक्छन्, त्यसपछि शान्ति हुनसक्छ होइन।
त्यसपछि शान्ति हुन सक्छ।
तर त्यो बाटोसम्म पुग्दै पुग्दैन, किनभने यो उताको यो अमेरिकाभित्रको जुन चाहिँ इजरायली लबी छ हजुर, उसलाई थाहा छ कि यो चुनावपछि गयो भने यिनीहरूलाई टु स्टेट सल्युसनमा लान्छ, त्यो गयो भने अहिले उनीहरूले जसरी ग्रेटर इजरायल बनाउन खोजेको छ त्यसको अस्तित्व बाँकी रहँदैन, त्यहाँ फेरि प्यालेस्टाइनीसँग मिलेर बस्नुपर्ने हुन्छ, त्यो कहिले पनि हुन यो सक्दैन भनेर उनले त त्यो दृढ विश्वासका साथ बसेको छ नि त उनीहरूले।
हजुर,
भनेपछि यो 3 महिनाभित्रमा भनौँ न, अहिले कति अगस्त हो, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर होइन, अब यो 2-3 महिनामा नै यसको छाँटकाट देखिन्छ हजुर।
नोभेम्बर। नेपालीहरूको दुर्भाग्य, नेपालमा केही हुँदैन, नेपाललाई छुँदैन, न युक्रेनले छुन्छ न मध्यपूर्वले छुन्छ भन्ने हाम्रा विद्वानहरू हुनुहुन्छ नि यहाँ, उहाँहरूलाई के भन्ने त अब हामीले? छोयो त,
केही पनि नभन्ने, के भन्ने यिनीहरूलाई, केही पनि नभन्ने।
अब उहाँहरू पनि बोल्न पर्ला नि।
अब के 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 बोल्नुहुन्छ उहाँहरूले हजुर? हाम्रो मलाई अस्ति ठ्याक्क हजुरले यो जुन प्रश्न सोध्नुभयो नि, महावीर पुन सरलाई पनि यस्तै एउटा कुरा सोधेको थियो नि, यो नयाँ उसलाई चाहिँ के भन्न चाहन्छु भने जेसुकै गर भने जस्तो हुन्छ।
ल ठिक छ। अघि यहाँले एउटा गम्भीर कुरा गर्नुभयो, अब भेनेजुएलातिर यो जान्छ। भेनेजुएलामा निर्वाचन सम्पन्न भयो, मडुरोलाई चाहिँ राष्ट्रपति मान्नका लागि पश्चिमाहरू तयार छैनन्। यसअघि पनि गुइडोलाई सडकबाट राष्ट्रपतिका रूपमा उनीहरूले घोषणा गरे, मदुरोले मान्नै मानेनन्, उनीहरू ब्याक हट्न बाध्य भए। अहिले पनि मदुरो फेरि निर्वाचित भएका छन्, फेरि गिजोल्ने किचलो निकाल्ने काम भइरहेछ। यहाँले भने जस्तो अब रिसोर्सेसको लागि भेनेजुएला प्रवेश गर्न खोजे हो युएस, के हो यो?
होइन, मध्यपूर्व तनाव भयो भने त उसलाई सबैभन्दा सजिलो उसको जुन चाहिँ यो एनर्जी सेक्युरिटी हुन्छ हजुर, त्यो तेलको लागि सबैभन्दा नजिक त भेनेजुएला होइन हजुर यो। हो, मनरो डक्ट्रिन, अहिले मनरो डक्ट्रिन एकदम फेमस भएको छ नि हजुर।
मनरो डक्ट्रिन हो,
र मैले मनरो डक्ट्रिन कुरा गरेँ कहिलेको छ यो, अहिले अब एक दुईजना विद्वानहरूले यसो फ्याट्ट भनिदिनु भयो अनि मनरो डक्ट्रिन एकदम हिट खाइरहेछ अहिले होइन।
बुझी नबुझी मान्छेले व्याख्या गरिरहेछ।
अब यो मनरो डक्ट्रिन अनुसार उनीहरूको यो जुन चाहिँ यो ल्याटिन अमेरिका छ नि हजुर, त्यसलाई कब्जामा राख्ने एउटा कारण पनि त्यही हो।
हजुर
अहिले त तेलको लागि छ होइन हजुर, यो पुरानो इतिहास हेर्दै जानुभयो भने केराको लागि त भएको छ हजुर, यो केराको लागि त्यहाँ केराको लागि सरकारहरू परिवर्तन भएको छ। एकदमै अचम्म छ हजुर सुन्दा हेर्नु। अब यो भेनेजुएला त भइरहेको के भने चाहिँ यो हामीहरूको 2014मा किभमा मैदान रेभोल्युसन भएको थियो नि हजुर, त्यस्तै त्यस्तै भइरहेको।
हजुर,
अहिले यो जे भेनेजुएलामा भइरहेछ मैदान रेभोल्युसन जस्तो, त्यो पनि अहिले भइरहेको हाम्रो बङ्गलादेशमा भइरहेको पनि त्यही हो। भर्खर जितेर आएछ त, उसलाई किन हटाउनु पऱ्यो भन्नुहोस् त शेख हसिनालाई, त्यही हो।
नहटाइ नछोड्ने रे, अब त त्यहाँ पो पुग्यो।
अनि होइन मैदान रेभोल्युसन भनेको छ
हेर्दा त विद्यार्थी आन्दोलन छ नि त, फेरि आरक्षण
नि। योभन्दा अगाडि त के थियो भने विद्यार्थी आन्दोलनको कोटाको भन्थ्यो नि, मैले कोटाको कुरै होइन भन्थेँ। कोटाको बारेमा सुप्रिम कोर्टले रुल गरिसक्यो, तैपनि अहिले किन यो आन्दोलन भइरहेछ भनेपछि यो मैदान रेभोल्युसन भइरहेछ अर्को। अब भेनेजुएलामा चाहिँ के भइरहेछ भने हेर्नुहोस् है हजुर, मैले यसो खोज्दै गएँ है, त्यहाँ चाहिँ कस्तो छ भने यिनीहरूको PDVSA भन्ने एउटा पेट्रोलियम अफ भेनेजुएला, त्यो चाहिँ कस्तो भने ओर्निको बेल्ट भन्ने छ क्या उनीहरूकोमा चाहिँ। त्यहाँ चाहिँ अब संसारको सबैभन्दा बढी तेल भएको ठाउँ, यति भन्ने साथ पुगेको।
संसारको सबै।
अमेरिकाको छेउमा संसारको सबैभन्दा बढी तेल भएको ठाउँ भने अमेरिका चुप लाएर बस्छ हजुर, बस्दैन। मध्यपूर्वमा आएर त यत्रो गर्न सक्छ भने उसको छिमेकमै तलपट्टि ट्याक्क त्यत्रो तेल छ भने त उसले त त्यो इन्ट्रेस्ट राख्छ राख्छ हेर्नुहोस्। अब यो PDVSA भन्नेले चाहिँ के गर्छ भने यो ठाउँमा उसको त्यो भएको प्रान्तमा एक्सप्लोरेसन, प्रोडक्सन, रिफाइनरी र एक्सपोर्ट गर्न पाउँछ हजुर। त्यो काम हो उसको, यो कम्पनीको। अनि के भएको छ भने चाहिँ यसमा यो लगभग 1976मा इस्ट्याब्लिस भएको यो कम्पनी हो। र यसले यो जब यो हुगो चावेज थियो नि हजुर, हुगो चावेज आइसकेपछि त्यति बेला पनि एउटा सानो कु भएको थियो नि 2002मा हुगो चावेजको बेलामा 2 दिनको लागि कु भएको थियो। उसले के गर्न थालेको थियो भने त्यो यो कम्पनीको बोर्ड अफ डाइरेक्टरहरू सबै तल माथि पार्दै थियो हजुर, किनभने यिनीहरू उतैतिर अलिकति बढी छ भन्ने सङ्केतहरू दिएपछि तल माथि पारे। त्यसपछि गएर यो कु भएको थियो हजुर। यो अब त्यति बेला चाहिँ के थियो भने हजुर, यो 2002मा भयो, त्यसपछि 2012मा गएर चाहिँ यो अमेरिकी कम्पनी सेभ्रन भन्ने छ क्या हजुर, त्यसले लगभग $2 बिलियन त्यहाँ इन्भेस्ट गरेको देखायो।
हजुर,
अनि बिस्तारै त्यो रिसोर्सेसमा हात फैलाएको थियो। अब त्यसलाई फेरि निष्क्रिय पार्नलाई यो मदुरोहरूदेखि लिएर अरू पहिलादेखि लागिरहेका थिए। त्यति बेला नै यो युएस छिरेर गुइदोलाई छिराएको हजुर, त्यति बेला चुनावको बेलामा।
ए युएसबाटै छिरायो
अब यो कस्तो छ भने बुझ्नलाई हजुर, अहिले कसरी छिरेको छ बुझ्नुपर्छ हेर्नुहोस् है हजुर। अहिले यो जो प्रेसिडेन्ट भएको छ नि, यो के अरे एडमोन्ड गोन्जालेस भन्ने, ऊ र खास जो बाइडेनमा खास फरक छैन हेर्नुहोस् है। एउटा भिडियो आएको थियो होइन हजुर, ऊ त्यही बाइडेन जस्तो कता कता लस्ट छ होइन, कहाँ कहाँको एउटा हजुरबुवालाई ल्याएर प्रेसिडेन्ट बनाउन खोजेको छ उसलाई। तर उसको छेउमा चाहिँ एउटा मान्छे को छ भने एउटा स्त्री भन्छ नि, के अरे behind every successful man there is a woman भन्छ नि, अब यो पनि त्यस्तै देखिन्छ होइन। यो मारिया कोर्निया भन्ने छ कि हजुर। अब उसको हिस्ट्री हेर्दै जानुभयो भने उसलाई 2005मा जर्ज डब्लु बुसले ओभल अफिसमा इन्भिटेसन दिएर त्यहाँ मिटिङ गरेको मान्छे भने चाहिँ कतिको प्रायोरिटी दिएको छ 2005मा हजुर। त्यति बेलादेखि सुरु भइसक्यो यो
19 वर्ष अगाडि।
भने यति बेला त हुगो चावेज थियो हजुर होइन।
त्यसपछि के भयो भने 2009मा ऊ येल युनिभर्सिटी गयो, येल फेलो भयो हजुर। अनि अस्ति जब यो एलेक्सी नवाल्नी मऱ्यो नि हजुर, एलेक्सी नवाल्नी मर्दाखेरि हामीले हाम्रो साथी गुमायौँ भनेर उसले ट्विटै गरेको छ।
रसियन
अनि एलेक्सी नवाल्नी र उसको त लगभग सेम सेम ऊ देखिन्छ यहाँ भूमिका,
क्यारेक्टर पनि एउटै त भयो,
क्यारेक्टर पनि एउटै हो, येलको हो। भनेपछि यहाँ के गर्न खोजिरहेका छन् भने यिनीहरूले हजुर चुनाव भयो, तर चुनावको रिजल्ट चाहिँ यो उनीहरूको जसरी एक्जिट पोलमा आएको थियो त्यो अनुसार आएन भनेर उनीहरूले विरोध गरे। अब त्यो एक्जिट पोलको यस्तो ऊ गर्ने यो संस्थाहरू हुन्छ नि हजुर, यसमा चाहिँ यो एडिसन रिसर्च भन्ने रहेछ क्या हजुर, अमेरिकन कम्पनी। उसले भनेको यसले जित्नुपर्छ भनेर भनेको छ यसले जित्नुपर्ने हो भनेर भनेको छ।
जित्नुपर्छ।
त्यही आधारमा चाहिँ अनि रेभोल्युसन गरेर बसेछन् उता। भनेपछि यो कस्तो हो भने उनीहरूको एक्जिट पोलले देखायो भन्दैमा त्यही हुनुपर्छ भन्ने भयो, तर त्यो भएन। तर यो सबै चाहिँ घुमिफिरी आएर कस्तो छ भने योभन्दा अगाडि के भइरहेको थियो त? हजुरले याद गर्नुभयो भने मैले भनेको थिएँ हजुर, भेनेजुएलामा केही हप्ता अगाडि दुईवटा रसियन यो ऊहरू पुगेको छ कि हजुर, यो के अरे सिपहरू पुगेको छ, त्यसमा हाइपरसोनिक मिसाइल छ। अहिले मदुरोले लगेर हाइपरसोनिक मिसाइल राख्दैछ त्यहाँ, त्यो पनि कसको, रसियनको हेर्नुहोस्। अनि यो 28-29 तारिक, जुलाईको 28-29 तारिक त्यहाँ चुनाव भएको, 27 तारिक यो ओर्नीको बेल्टमा जुन भने नि त्यहाँ जहाँ तेल छ त्यसको कन्ट्र्याक्ट कसलाई दिइदियो, चाइनिजलाई दिइदियो। हेर्नुहोस् यो उसले। अब चाइनिजको यस्तो यो जुन चाहिँ मिसन आउँछ नि हजुर, यो मिसन आउँदा चाहिँ यो आउने कम्पनी चाहिँ कस्तो हुन्छ भने स्टेट ओन्ड हुन्छ कि हजुर, त्यो स्टेटले ओन गरेको कम्पनीहरू आउने हो। त्यो स्टेटले ओन गरेको कम्पनी आउने भन्ने नै कस्तो भने त्यो त चाइनिज गभर्मेन्टको एउटा टुक्रा हो नि त। भनेपछि त्यहाँ के भयो भने रसियन आएर हाइपरसोनिक मिसाइल हालिदिए, अनि चाइनिज गभर्मेन्ट आएर त्यो ठाउँको प्रोटेक्सन गरेर बस्थे। अब ओर्नीको बेल्टको त्यहाँको कन्ट्र्याक्ट त दुईवटा चाइनिज कम्पनीलाई दिइसकेपछि उसले त त्यो प्रोटेक्ट गरेर बस्छ। अनि मोनरो डक्ट्रिनलाई त यो ठाडै च्यालेन्ज भयो यो, होइन? अनि यो ठाडै च्यालेन्ज हुने साथै के हुने भयो भनेपछि त उसले त त्यहाँ राष्ट्रपति नमान्ने भयो।
राष्ट्रपति नमान्ने भयो, उसले नमानेपछि चाहिँ विश्वले नमान्नु पर्ने हो। फेरि
अब युनिपोलार भने त्यही हो हजुर।
आज पनि त्यो छ र
अब त्यो मैले हजुरसँग सुरुमा भन्थेँ नि हजुर, यो अस्ताउँदो शक्ति हो भनेर भन्थेँ नि,
निप्दाखेरि त धिबिक्क त गर्छ होइन,
अझै धिपिकै धिपिकै गर्दैछ। भनेपछि यो कस्तो छ भने यो उनीहरूको अहिलेको अवस्था हेर्ने हो भने हजुर अमेरिकाको पनि एकदम डरलाग्दो हुँदै गएको छ। अब एकजना हामीहरूको अमेरिकामै हुनुहुन्छ जस्तो लाग्छ, एकजनाले कमेन्ट गरेर राख्नुहुन्छ यो मैले गरेको प्रक्षेपण चाहिँ यो रङ छ डेमोक्रेटहरूको भनेर भन्छ नि होइन। अब होला म यहाँ बसेर अमेरिकाको भन्नुभन्दा उहाँ अमेरिकै बस्नु भएको छ, अमेरिका उहाँले भने सही होला, सही भइदियोस् राम्रो होइन।
उहाँले भने सही होला,
अब हजुर होइन होइन।
मैले त्यो नाम मैले पनि थाहा पाइसकेँ, यहाँले इङ्गित गरेँ, उहाँले सायद बुझ्नुहुन्छ होला हेरेपछि।
अब यो कस्तो देखिन्छ भने हजुर अहिले युके हेरिराख्नु भएको छ हजुरले, युकेमा के भइरहेछ, यति डरलाग्दो भएको छ हजुर। यो नन गोरा हुन्छ नि, नन वाइट, अलिकति नेपाली जस्तो मान्छे देख्यो नि पिट्दैछ, हजुरले हेर्नु भएको छैन होइन?
हेरेँ
यो भने के भने त्यो खालको मान्छेलाई त क्रस टाइमरले के भनेर भन्यो भने एक्सट्रिम राइट भन्ने हजुर, एकदम राइटको मान्छेहरू भने। ल राइट लेफ्टलाई छोडिदिउँ अहिले होइन हजुर, राइटमा भएको मान्छेहरू हेर्नु हो भने त्यहाँको रैथानेहरू हुन् उनीहरू, होइन त हजुर। उनीहरूले के महसुस गरिरहेछन् भने उनीहरूलाई त्यहाँबाट डिस्प्लेस गर्न खोजिरहेछन् भनेर भन्छ। अनि अहिले यो रिपब्लिकनहरू भनेर त्यहाँ जो देखिरहेछ नि हजुर, म्याक्सिममको भने त्यहाँको रैथानेहरू हुन् भन्न मिलेन, तर उसले पनि अर्को रैथानेलाई विस्थापित गरेर आफू रैथाने बनायो हो। अब अहिले उसले के गर्दैछन् भने यो डेमोक्रेटले जति यो आप्रवासीहरू लिएर आएछन् माइग्रेन्ट्सहरू, उसले यसलाई डिस्प्लेस गर्दैछन् नि त।
आप्रवासी
अब यो त युकेमा देखेको त यो एकदम सानो नमुना मात्रै हो यो, भोलि गएर अमेरिकाको हविगत हुनेवाला त्यही हो।
जति चुनाव नजिकै जाँदै गर्छ हेर्नुहोस् हजुर, यो फाटो अझै बढ्दै जान्छ। अनि यसमा अचम्मको कुरा के हो भने अब हुँदा हुँदा यो उसमा भएको यो फार राइटहरूलाई चलाएको कसले भनेछ, रसियाले भन्दैन। कसैलाई भिलन देखाउनु छ भने नराम्रो काम गरेर जति रसिया, चाइना, इरान सबै रसिया, चाइना, इरान, यो गऱ्यो भने रसिया, चाइना, इरान, त्यो पनि रसिया, चाइना, इरान। अस्तिसम्म फ्रान्समा गरेको इरान होइन, अनि उता डोनाल्ड ट्रम्पमा आयो इरान, अब यता यस्तो गर्यो रसिया। अनि यो उनीहरूको मानसिकता नै के भयो भने हजुर, यो उनीहरू एउटा एजेन्डामा चलेको छ हजुर, वर्ल्ड इकोनोमिक फोरमको कार्ल स्वाबको एजेन्डामा चलेकोहरू जो चाहिँ आफूलाई लेफ्टिस्ट भन्छ नि हजुर, उनीहरूले यो हामीहरूको एउटा यो ह्युमन काइन्ड मानवहरूको पनि हुन्छ नि, एउटा व्यवहार हुन्छ नि हजुर, हामीहरू पनि टेरिटोरियल हुन्छौँ नि त, हामीहरूको एउटा टेरिटोरी हुन्छ, जस्तै घरभित्र हाम्रो एउटा टेरिटोरी हुन्छ, देश एउटा टेरिटोरी हुन्छ, त्यो सबैलाई चाहिँ स्क्र्याप गर्ने भन्छन् कि हजुर।
हजुर,
उसले यो जुन चाहिँ नेचरको ल हुन्छ नि हजुर, नेचरको ललाई च्यालेन्ज गरेर बसेका मान्छेहरूलाई उनीहरू चाहिँ आफू लेफ्टिस्ट भनिरहेको छन् कि हजुर। अनि राइटिस्ट भन्नेलाई त मान्छे गन्दै गन्दैन यिनीहरू। ऊ लेफ्टिस्ट गर्दा गर्दा उसको हेर्नुहोस् त हजुर, यो पेरिसको ओलम्पिक्स हेर्नुहोस् त, क्रिस्चियनहरू आज रिसाएर बसिरहेछन् उनीहरूसँग। अब बक्सिङ म्याचमा हजुर केटा मान्छे जो बायोलोजिकली केटा हो उसले गएर भक्कु मारेर केटीलाई पिटेर मेडल जित्दा अझै ताली बजाउँछ नि यार। के के संसार बनाउनु खोजे। अनि त्यो मनोभावलाई चाहिँ लेफ्टिस्ट भनेर बसे, होइन यस्तो ठिक होइन भन्ने मान्छे यो चाहिँ राइटिस्ट हुँदैन। त्यो खालको यो संसारै त्यसो बनाएर ल्याएको छन् कि हजुर, यो डिसब्यालेन्स गर्दै कि हजुर, एउटा नेचुरल ब्यालेन्स भन्ने हुन्छ नि हजुर, प्रकृतिको एउटा नियम हुन्छ नि, त्यो प्रकृतिको नियमलाई उसले च्यालेन्ज गर्न मिल्छ लेफ्टिस्ट भन्दैमा? मिल्दैन। यो प्रकृतिको नियम विपरीत गएको भएर अब आउने अवस्था यस्तो भइरहेको हो यो हजुर। अब यो आयरल्यान्डमा हेर्नुहोस् त्यस्तै छ। हिजो एउटा उसको भिडियो आइरहेको थियो हजुर, हलिडे इनमा त्यहाँ शरणार्थीहरू बस्ने रहेछ, गएर थुतेर पिट्दै, अब कतिजना मर्ने हुन् त्यहाँ।
क्यानाडा त्यस्तै छ।
क्यानाडा त्यस्तै छ। युएसमा बसेकोहरूले अहिले बुझेकै छैनन् कि हजुर, उनीहरूले के भनिरहेको छन्, ए यिनीहरू एन्टी माइग्रेन्टहरू हुन् भन्छ। ए एन्टी माइग्रेन्ट किन हुँदैनन् त हजुर? यो जसरी हामीहरूकोमा के अरे यो रोहिङ्गा पठाए, भुटानी शरणार्थी पठाए, कति हामीहरूलाई यो त्यो देशलाई कति भार पर्यो, कति डिस्टर्ब भयो, त्यो अनुसार यो उनीहरूको पनि त्यही अनुसार त आप्रवासीहरू गइरहेछन्। हेर्नुहोस् गइरहेछ के भने उनीहरूकै नेतृत्वले उनीहरूलाई भित्र ल्याएर गराउनु खोजेको चाहिँ के छ भनेर मैले हजुरलाई धेरै अगाडिदेखि भनेको थिएँ नि हजुर। नतिजा यही हो हजुर यो।
अब यस्तो स्थितिबाट गुज्रिरहेछ, अबको 3 महिना बडो सकस र अप्ठ्यारोमा छ यहाँले भनिराख्नु भएको छ।
हजुर
जेलेन्स्की चाहिँ खुसीले मक्ख छन् कि F-16 पाएँ भनेर, F-16 पाएँ अब म रसिया विरुद्ध लड्छु भनेर। अब जसले F-16 दिएको छ जेलेन्स्कीलाई रसियाबाट कसरी जोगाउने भनेर उसलाई चिन्ता छ फेरि होइन। F-16 रसियाबाट जोगाएर जेलेन्स्कीले चाहिँ अब यो F-16ले मैले खोजेको चिज पाएँ, अब गुमेको युक्रेन चाहिँ फिर्ता गर्छु भनेर भनिरहेछन्। यहाँ चाहिँ के नाटक भइरहेछ नि फेरि?
यो कस्तो नाटकमा छन् भने चाहिँ एकातिर F-16 पायो भनेर दङ्ग परिरहेको छ त, त्यो F-16 भनेको के हो भने यो ठुलो केही पनि होइन कि हजुर। त्योभन्दा यो Su-35 भन्ने Su-35 भन्नेहरू छन् हजुर उनीहरूको होइन, त्यो धेरै एडभान्स ऊ हजुर यो। अब मैले हजुरलाई अघि त्यो रेडार यो फ्रिक्वेन्सी ज्यामर भने नि हजुर, त्यो फ्रिक्वेन्सी ज्यामर लगाइदियो भने अहिलेको यिनीहरूको यो ब्ल्याक सीमा यो जुन चाहिँ मोनिटर गरेर राख्ने प्लेनहरू छ, ऱ्याप्टरहरू हजुर, तिनीहरू त काम गर्न छोड्छ। अब यो F-16 के कुरा गर्नु हजुर यो। अब फेरि त्यही मान्छे जेलेन्स्की अब उसको फेरि सेकेन्ड पिस कन्फरेन्स गराउन खोजिरहेको छ, त्यसमा चाहिँ रसिया आउनै पर्छ भनेर उसले कसी लागि परेको छ हेर्नुहोस् है। भनेपछि उसले जित्न सक्ने भए त यो रसियालाई त यसरी गरेर राख्नु पर्दैन थियो होइन। अब यो अवस्था कस्तो छ भने चाहिँ युक्रेनको उनीहरूले पिस कन्फरेन्स गरे पनि, पिस ट्रिटी गरे पनि उनीहरूले जुन चाहिँ यो भूभागहरू रसियाले लिइसके नि हजुर, त्यो उसले फिर्ता पाउनेवाला त छैन।
अब गयो गयो।
गयो गयो हजुर। त्यो ठाउँ त पहिलादेखि रसिया नै हो, रसियन नेटिभहरू बस्थे।
तिनीहरूलाई 2014देखि नै उनीहरूलाई सप्रेस गरेर राखेको हो। अब उसले पुटिनले लिइसक्यो, त्यो लिए।
अब चाहिँ जेलेन्स्कीले चित्त बुझाउनु पर्ने चाहिँ यति जति रसियाले लियो
ऊ मारिएन भने
कोबाट मारिन्छ ऊ त
युएसबाटै मारिन्छ, उसले नै सिद्ध्याउँछ, युएसले सिद्ध्याउन सक्छ उसलाई।
भने सिद्धियो होइन, युक्रेन लगभग सिद्धियो अब।
युक्रेनको लगभग च्याप्टर क्लोज हुन लागिसक्यो हजुर।
अनि त्यो अलिअलि धुकधुकी किन आइरहेछ त अहिलेसम्म पनि?
त्यो निभ्न लापत्ति झप्पा आएर अस्ति हजुर। यो हेर्नुहोस् है, अनि कस्तो छ भने हजुर, अस्ति बुवासँगको इन्टरभ्यू लिनुभयो नि, उहाँलाई एउटा हजुरले क्वेसन सोध्नु भएको थियो, बुवाले त्यति भन्नु भएन होइन, म भनिदिउँला एउटा चाहिँ यो सरकारहरूले यो के अरे उद्योग चलाउने हो र भनेर सोध्नु भएको थियो होइन।
आज तपाईँले थपिदिनु पऱ्यो।
म हजुरलाई एउटा एकदम राम्रो इक्जाम्पल दिन्छु है। सबैभन्दा पहिला हामीले नेपालीहरूले चाहिँ के बुझ्नुपर्छ भने हामीहरूको संविधान अहिले यो फटाहरूले लेखा यो बाइबलमुखी संविधानमा के लेखाएको छन् भने समाजवाद उन्मुख लेखाएको छ नि, होइन हजुर?
हो
हो, सोसियलिजम भने
हो,
हामी चाहिँ त्यो भने चाहिँ कस्तो भने चाहिँ हामी गाडी चलाइरहेछौँ चाहिँ पेट्रोल, अनि पेट्रोल पम्पमा गएर चाहिँ डिजल राखिरहेछौँ क्या, बुझ्नु हजुर होइन?
अझै मट्टी तेलै राखे होला हौ।
मट्टीतेलै भनौँ न होइन। सोसियलिजममा जाने हो भने होइन, हामीहरूको इकोनोमी चाहिँ हामीले के गरिरहेछौँ, फुल्ली क्यापिटलिस्ट इकोनोमी होइन हजुर।
हो,
अनि हुन चाहिँ सोसियलिस्ट बन्न खोजेको छ, तर इकोनोमी चाहिँ क्यापिटलिस्ट भनेपछि त्यो भने के भयो भने हजुर, पेट्रोल गाडीमा डिजल मट्टीतेल राखेर चलायो
क्यापिटलिस्ट पेट्रोल गाडीमा मट्टी तेल, क्या राम्रो उदाहरण यार।
होइन। यो कम्प्याटेबल हुँदैन हजुर यो होइन। सोसियलिस्ट अर्कै हो।
बुवाकोमा थप गरिदिनु
मैले थप गर्दै अब कहिले काहीँ अलिकति न्यु भर्सन हो हेर्नुहोस् है।
न्यू भर्सन हो नि त तपाईँ।
अब यसको म राम्रो इक्जाम्पल दिन्छु। मैले धेरै अगाडिदेखि यो रस्टेक भन्ने कम्पनी हेरिरहेको थिएँ है हजुर। यस्तो हुनु पऱ्यो कि हजुर देश भने कहिलेकाहीँ दिक्कै लाएर आउँछ क्या, यस्तो हुनुपर्छ कि देश भने। हेर्नु है, अस्ति यो रोस्टेक मैले हेरेर लगभग 1-1.5 वर्ष भइसक्यो, यस्तो डाइनामिक कम्पनी छ कि हजुर यो होइन। यो चाहिँ गभर्मेन्टको स्वामित्वमा छ हेर्नुहोस् है, रसियामा है।
रसियामा हो,
अस्ति 2-4 दिन अगाडि म लिङ्क हजुरलाई यो धेरैवटा यसपालि चाहिँ धेरै लिङ्क छ, तल हेरिदिनु होला होइन हजुर।
दर्शकलाई पनि अनुरोध गरेँ।
हजुर यो क्रेमलिनको एउटा लिङ्क छ क्या यो, उसले रस्टेक, पुटिनले रस्टेकको सिइओलाई भेटे होइन हजुर। अनि उसले 2023 को उसको रिपोर्ट बुझायो हेर्नुहोस् है। अब यो रस्टेक भन्ने कम्पनी कस्तो हो भने हजुर, यो उसको चारवटा मेन उद्देश्य छ होइन हजुर।
हजुर,
उसले के भन्छ भने आफ्नो नेसनल सोभरेनिटी भन्छ नि, सोभरेनिटीलाई के भन्छ नेपालीमा मलाई थाहा भएन, सरी, सार्वभौम सत्ताको उसको प्रोटेक्ट गर्नु होइन हजुर।
सार्वभौम। हजुर हजुर,
अर्को चाहिँ स्वास्थ्य क्षेत्र, त्यसपछि टेक्नोलोजिकल सोभरेनिटी भनेपछि त्यो स्वाधीनता टेक्नोलोजीमा होइन हजुर, प्राविधिकको, अनि आफ्नो कर्मचारीहरूको प्रोटेक्सन भनेको छ हेर्नुहोस् है हजुर।
प्राविधिक। हजुर
यो चारवटा कुरा चाहिँ यो रिपोर्टमा उल्लेख गरेको छ।
हजुर
अब यहाँ के देखिन्छ भने हजुर, यो जस्तै अब उसले F-16 पाए भनेर भनिरहेछन् होइन हजुर। अब यहाँ यो कम्पनीले आफ्नो यो इक्विपमेन्टहरू हुन्छ नि हजुर,
हजुर
म्यानुफ्याक्चर गरिरहेहरू हुन्छ नि, यो के गर्छ भने उसले म्यानुफ्याक्चर गर्यो होइन हजुर, यो हात हतियारदेखि लिएर यो मेडिकल इक्विपमेन्टदेखि लिएर भ्याक्सिनदेखि लिएर आफ्नो स्टाफहरूलाई घर बनाउनेदेखि लिएर ठुल्ठुलो अपार्टमेन्टहरूमा आफ्नो स्टाफहरूलाई लगेर र उनीहरूलाई हाउसिङ फेसिलिटी दिनेदेखि लिएर होइन हजुर, एकदम डाइभर्स ऊ छ हजुर। त्यो चाहिँ के गरिरहेछ भने स्टेटले कन्ट्रोल गरेर राखिरहेछ यसलाई।
हजुर
उसले के गरेछ भने डिफेन्स मिनिस्ट्री उसको एउटा कस्टमर हो।
हजुर
उसले Su-34, Sukhoi 34 होइन हजुर, Sukhoi 57, Sukhoi 35 देखि लिएर यो उसको यो ठुल्ठुलो कार्गो प्लेनहरू, अनि यो याक भन्ने एउटा ऊ छ हजुर, 130देखि लिएर यो फाइटर एयरक्राफ्ट हेलिकप्टरहरू बनाउँछ उसले।
हजुर हजुर,
अब उसको सरकारी कम्पनी, अनि ऊ जम्मा अब उसले त प्रडक्सन गर्यो, बेच्ने त फेरि उसले डिफेन्स मिनिस्ट्रीलाई हो।
सरकारी कम्पनी हो।
उसले जम्मा 2% प्रफिटमा डिफेन्स मिनिस्ट्रीलाई बेच्छ हेर्नुहोस् है। अनि अमेरिकनहरूले के गर्छ, एउटा सिओ बनायो भने डिफेन्सलाई बेच्ने हो भने ए यो सेनेटर त्यो सेनेटर त्यो लबी त्यो लबी गरेर 1 रुपियाँको लगाएर उसले $100 पुऱ्याइदिन्छ होइन। फरक त्यो मैले सुरुदेखि भन्थेँ नि हजुर,
सोसलिजम भने यो हो, क्यापिटलिजम भने त्यो हो भन्ने बुझ्नु पर्यो।
होइन हजुर। अब यसले के गरिरहेछ भने हेर्दै जाने हो भने हजुर, यसले आफ्नो ट्याङ्क, हाम्रो त्यो अहिले त लडाइँ भइरहेछ, 250% उसले आफ्नो ट्याङ्क प्रोडक्सन वृद्धि गरेको छ होइन।
हजुर
उसको यो गोली गट्ठाहरू बनाउने 9 गुणाले वृद्धि गर्यो यो युद्धको लागि। युद्ध नभएको भए यो त यति त स्रोत त अरू ठाउँमा लाग्थ्यो। युद्ध बन्द हुनेसाथ त्यो कम्पनीले कतिको प्रोग्रेस गर्छ होला। हामीहरूको यो उद्योगहरू यो यसरी बन्द नभएको भए लगभग 50-60 वटा जस्तो थियो नि त सबै उद्योग गर्दा।
हो, 50को हाराहारीमा त थियो।
हाम्रो अहिले यो मध्यपूर्वमा लडाइँ होला,
हामी जुत्ता बेचेर बस्ने हो र भन्छ नि त युवा नेताहरू, महामन्त्रीहरू, सुन्नु भएको छ नि त। सरकार जुत्ता बेचेर बस्ने हो, सरकार चाहिँ मुटुको उपचार गरेर गङ्गालाल हस्पिटल गर्ने हो।
जुत्ता बेचेर गर्ने होइन नि त हजुर, जुत्ता बेचेर गर्ने भन्ने हुन्छ उनीहरूको होइन। उनीहरू त उद्योग बेच्ने, जनता बेच्ने त्यो धन्दा हो नि त। उनीहरू नेतृत्व होइन कि उनीहरूको धन्दा हो हजुर, धन्दा गर्न बसेकाहरू नि यिनीहरू
यो सिक्न पाए हुन्थ्यो नि यहाँबाट है,
होइन। यो गर्न सकिन्छ क्या हजुर, यो गर्न
तर यहाँ अहिले त सम्भव भएन नि त।
सकिन्छ।
विद्यमान नेतृत्व र विद्यमान व्यवस्थाबाट त त्यो सम्भव देखिएन,
यो यिनीहरूको समय चाहिँ जब यिनीहरूले यो हामीहरूको बाहिर गएकोहरूलाई फिर्ता ल्याउन सक्दैनन् नि हजुर, त्यो दिनै यिनीहरूको त्यो दिनबाट यिनीहरूको समय आयो, यिनीहरूको समय यो दिनगन्ती सुरु भइसक्यो यहाँको पनि
त्यही दिनबाट अन्त्य हुन्छ भने हामी सडकमा आन्दोलन गरिराख्नुपर्ने जस्तो देखिएन
पर्छ। किन हजुरको कोही छैन मध्यपूर्वमा,
छ।
अनि के उसलाई त्यहाँ त्यत्तिकै जान दिने?
त्यही न्युले चाहिँ यहाँ परिवर्तन हुने भएन सर। वास्तवमा आन्दोलन त्यति बेला बल्ल विद्रोह भन्नुहुन्छ नि यहाँले, जनविद्रोह
त्यही हो। हेर्नुहोस् न, यहाँ जतिको रेमिटेन्स आइरहेछ नि हजुर, सबैभन्दा बढी रेमिटेन्स कहाँबाट आउँछ?
मध्यपूर्वबाटै आइरहेछ
मध्यपूर्वबाट आउँछ होइन। अनि उनीहरूको यो जुन then छ यो देशको लागि होइन, त्यो then दिनेहरूलाई चाहिँ त्यत्तिकै सेक्रिफाइस गर्नु थियो। अनि त्यो अवस्थामा पुर्याउने यिनीहरूलाई चाहिँ अझै हामीहरूलाई राज गरेर बस्न दिनु अनि
भनेपछि यिनीहरू विस्फोटक बमको माथि उभिएका छन्, कुन बेला विस्फोट हुने हो ठ्याक्कै भन्न सक्ने अवस्था भएन। विस्फोटक ध्वस्तै पार्ने कि खरानी पार्ने
कुन कुन बेला भन्दा पनि यो 3 महिना हो
3 महिनाभित्रमा नेपालमा पनि परिवर्तन।
सुरु हुन्छ।
जस्तो बङ्गलादेशमा भइरहेछ, बङ्गलादेशलाई प्रभाव पारिरहेछ, भारतमा पनि हामीले गएको अङ्कमा पनि कुराकानी गरेका थियौँ, पाकिस्तानमा त्यस्तै छ। यो हाम्रो छिमेक नै त्यसरी तातिरहेछ क्या।
मैले हजुरलाई भने नि, छिमेक भन्दा नि कस्तो भने हाम्रो फर्स्ट इन्टरभ्यू नै के थियो भने हजुर, यो सेसनको समुद्री नाकाहरू सबै उसले कब्जा गरिसके होइन, साउथ कोरिया, जापान, ताइवान अनि यता फिलिपिन्स होइन, यता गरिसके। बाँकी छ हाम्रो यो स्थलमार्गहरू चाइनालाई हेर्ने। अब यो स्थलमार्गहरू यो तात्तिन्छ, त्यसमा हामी पर्छौँ भनेर हाम्रो फर्स्ट इन्टरभ्यू यसबाटै थियो।
यहाँबाट ब्याक हुने, ग्याप भएर चाहिँ यो स्केप भएर अगाडि बढ्ने सम्भावना कुनै देख्नुहुन्न यहाँले।
अब यही हजुर, मध्यपूर्वमा बढी अल्झिन थालेकोले अहिले यहाँ केही नभए हजुर, यो मध्यपूर्व नभएको भए यहाँ सुरु भइसकेको हुन्थ्यो हजुर।
इङ्गेज त्यहाँ भएको हुनाले यहाँ केही भएको छैन।
अब किनभने उसको त्यो रिसोर्सेसको पनि लडाइँ हो कि हजुर। अब उसलाई यो अर्को एउटा डर के छ भने हजुर, मध्यपूर्वको उसलाई यत्तिकै त यो युक्रेनलाई हात हतियार दिँदा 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 नेटोलाई पनि हात हतियार नपुगिसक्यो, आफ्नो पनि हात हतियार प्रोडक्सन गर्न सक्ने त उसको क्षमता रहन्छ नि त। भनेपछि अब यहाँ मध्यपूर्वमा ठुलो लडाइँ हुने हो भने त हात हतियारदेखि लिएर उसको रिसोर्सेस त्यहाँ सिद्धिसकेपछि यहाँ गर्ने के हजुर, त्यो त सकिँदैन,
भनेपछि पृथ्वी नै भाँसिँदैछ भने हामी बसेको घर जोगिन्छ भनेर ट्वाल्ल पर्नु छैन। अब
मूर्ख हुन्छ त्यो सोचेर बस्यो भने हजुर।
त्यो मूर्खता होइन। अब किनभने रुखै ढल्दैछ त अब हाँगा र पात कोसाएर मागेर केही हुने हाल छैन। यहाँ परिवर्तन भयो, यहाँ गठबन्धन ओली देउबा गठबन्धन गरेर अथवा अर्को गठबन्धन गरेर यो केही पनि हुनेवाला छैन। यो एक चाहिँ त्यति मात्रै हो नि त।
यो त त्यति बेलादेखि मैले भने नि हजुर, यो झुलाएर राखेको हुन् हजुर हामीहरूलाई। यो हामीहरू चाहिँ यहाँ अहिले भनौँ न संसार त्यत्रो भइरहेको छ, यहाँ हामी के कुरा गरेर बसेका छौँ
यहाँ त हाँस्छ नि त त्यो कुरा गर्दाखेरि।
अनि
अब त्यसको नतिजा चाँडै देखिन्छ।
छिटै देखिन्छ हजुर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।
हस् हस्।